नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त छिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। पछिल्लो समय नेपाल क्रिकेटका कप्तान लामिछाने विरुद्ध जाहेरी परेको छ र लामिछानेजी चाहिँ नेपाल आइसक्नु भएको छैन। यसै विषयमा विशेष कुराकानी गर्नको लागि आज हामी माझ हुनुहुन्छ डिलीराम खनाल सर, स्वागत छ।
हजुर, धन्यवाद।
सर, यो लामिछाने प्रकरणलाई सरले चाहिँ कसरी लिइरहनु भएको छ सर?
होइन, मैले विगतमा पनि भने हो र धेरैले भनिसक्नुभयो यो विषयमा, होइन, उनी गम्भीर षड्यन्त्रको शिकार भएका हुन् है।
हजुर।
अब नाबालिग 17 वर्षकी भनिएको छ, होइन।
हजुर।
अब धेरै एङ्गलबाट हेर्दाखेरि मैले अन्तिममा एउटा के निचोड निकालेँ भने, जस्तो विश्वमा पुराना अवशेषहरू भेटिन्छ नि है, जस्तो तपाईँको चाहिँ नि लुम्बिनी कपिलवस्तुमै पनि यो गौतम बुद्धका यी चिजहरू यति सय वर्ष पुरानो भनेर पुरातत्व विभागले जुन प्रमाणित गरेका छ, तपाईँको चाहिँ नि बुटवलको केही ठाउँहरूमा जस्तो डाइनोसरको चाहिँ नि होइन अङ्गहरू भेट्यो, यति करोड वर्ष पुरानो अवशेष हो, जस्तो मानव अङ्गहरू भेटिएका छन् यति सय वर्ष पुरानो, यति होइन हजार वर्ष पुरानो, त्यस्तो त आउँछ नि त।
हजुर। हजुर।
भनिसके पछाडि अहिले चाहिँ तपाईँको सन्दीपलाई जुन जाहेरी दिने भनिएको चाहिँ ती नानी छन् होइन, तिनको उमेर 17 भनिएको छ। अब करोडौँ वर्ष पुराना अवशेषहरूलाई त चाहिँ तपाईँको चाहिँ विधि विज्ञान प्रयोगशालामा है तपाईँको चाहिँ प्रमाणित गरेर यति करोड वर्ष पुरानो भनिन्छ भने उनी ठ्याक्कै 17 वर्षकी हुन् कि होइनन्? अब छानबिनको दायरा प्रहरीले यहाँ पनि ल्याउनु पर्ने भयो होइन।
हजुर।
जस्तो नागरिकतामा कस्तो हुन्छ भने विशेष गरी छोरी मान्छेको अलिकति उमेर घटाउने पनि प्रचलन छ र त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि उनको चाहिँ नि अब त्यो जन्म दर्ता पहिले कहाँ गरिएको थियो त्यो पनि खोजीको विषय हुनसक्छ। कुन हस्पिटलमा जन्म भयो कि घरैमा भयो त्यो पनि चाहिँ उनको घरैमै भयो भने गाउँलेहरूले भन्छन् नि यति सालमा जन्मेको है फलानाकी छोरी चाहिँ, यो त कण्ठस्थै हुन्छ गाउँलेहरूलाई कि।
हजुर।
छरछिमेकीहरूलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरा चाहिँ बढाउनुपर्छ र तपाईँको चाहिँ हस्पिटलमै चाहिँ भए त डेट अफ त्यो बर्थको सर्टिफिकेट दिए हुन्छ नि, त्यो पनि अभिलेखबाट चाहिँ हस्पिटलबाट निकाल्नुपर्ने भयो अब प्रहरीले। र यदि उनी चाहिँ 17 का ठाउँमा 21 रहेछन् भने गर्ने कि
हजुर।
होइन? त्यसो भए हुनाले यो चाहिँ नि तपाईँको अनुसन्धानको दायरा अलिकति फराकिलो पार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नाबालिकाको उमेर चाहिँ 18 वर्ष बढी भयो, अब यसलाई चाहिँ 16 वर्ष पुर्याउनु पर्छ भनेर नि केहीले आवाज उठाएका छन्। यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन, त्यो त मैले पहिलेदेखि नै भने नि त, पल्साकै चाहिँ तपाईँको चाहिँ प्रकरणदेखि नै यो चाहिँ यो गलत हो। मैले त बार बार अहिले पनि भनिदिन्छु, रजस्वला भए पछाडि महिलाहरू चाहिँ नि तपाईँको सम्भोगको लागि चाहिँ नि के हुन्छन् अरे भन्दाखेरि त्यो पुग्छ अरे कि रजस्वला भएपछि योग्य हुन्छन् भनिन्छ कि। त्यसो भए हुनाले अब यो कति उमेर के उमेर आदि इत्यादि सरकारको विषय नै भएन कि होइन। त्यसो भए हुनाले पीडित भनिएकी नाबालिगको त्यति मात्र होइन, अब अनुसन्धानमा के पनि हुनु पर्यो भने विगत चाहिँ नि तपाईँको 3 महिनादेखिको कल डिटेल्स प्रहरीले अब त्यो पनि चाहिँ तपाईँको छानबिनको दायरामा ल्याउनुपर्छ।
कारण?
किन भन्दाखेरि उनको चाहिँ को कोसँग चाहिँ होइन सम्पर्क भयो होइन, र सन्दीपलाई चाहिँ तपाईँको फसाउने गिरोहसँग त उनको चाहिँ त्यो कल डिटेल्समा त देखिन्छ नि त।
हजुर।
ती चाहिँ कुन कुन नम्बर चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ प्रयोगमा आएका थिए, ती सबैलाई तपाईँको एउटा छानबिनको दायरामा ल्याउने हो भने दुधको दुध पानीको पानी हुन्छ।
भनेपछि सन्दीपजीलाई चाहिँ कसैले योजनाबद्ध हिसाबले फसाइएको हो भन्ने तपाईँको राय रह्यो।
होइन, यो त साराले भनिसके नि
तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यो त तपाईँको चाहिँ ठुलो षड्यन्त्रको शिकार भयो कि। पल पनि त्यही हो होइन, यिनी पनि त्यही हो। जस्तो तपाईँको कस्तो हुन्छ भने एकपल्ट चाहिँ तपाईँको बेलबारीमा तपाईँको कोक्रामा राखेको नानीलाई है जाँड खाएर गाँजा तानेछन्, कोक्राबाट चोरेर लिएर गएर चाहिँ तपाईँको जङ्गलमा चाहिँ रेप गरेर मारेछन्, बलात्कार थियो। कुरा बुझ्नु भएन? जस्तो निर्मला पन्तको कसैले आवाज उठाउँदैन किन? बलात्कार त्यो हो। बलात्कार गरिसके पछाडि त्यो एउटा आवेगमा जुन हुन्छ नि, बलात्कार गरिसके पछाडि के हुन्छ, ओहो ला थाहा पाउँछन् कि भनेर हत्याको प्रयास गर्छ, बलात्कार त्यो हो। यो त चाहिँ तपाईँको चाहिँ यो त बलात्कार त म कुनै पनि हालतले चाहिँ म मान्दा नि मान्दिनँ।
तर कानुनले मान्छ नि त, 18 वर्षभन्दा मुनिकोलाई त कानुनले नाबालिका भन्छ।
कानुन कसले बनायो? कानुन कसले बनायो भन्दाखेरि देशको द्रोह गर्ने राष्ट्रघातीहरूले बनाएको कानुन आम नेपाली जनताले चाहिँ मान्नुपर्छ भन्ने के जरुरी छ?
होइन, अब कानुन त कानुनी राज्यमा बसेपछि कानुन त मान्नु पऱ्यो नि त सर।
कानुन त आयो होइन, कानुन त ठिक छ, मैले चाहिँ कानुन नमानौँ भने होइन, तर एउटा कुरो के हो भने देशद्रोहीहरूले बनाएको कानुनलाई संशोधन गरेर जनता भनेको सडकमा उत्रिनुको विकल्प छैन भनेर आएको छु मैले।
फेरि अब तपाईँले यसो भनिराख्दाखेरि धेरै एनजिओ, आइएनजिओ, महिला अधिकार कर्मीहरू
समय आएपछि एनजिओ आइएनजिओका यी महिला अधिकारलाई छ नि पुल्ठामा चाहिँ तपाईँको चाहिँ नि राको बालेर खेदाउँछन् नेपाली जनताले, हेर्दै जानु न।
यसो बोलिराख्दा फेरि भोलि विरोध होला नि डिलीराम सर।
यिनी ए भोलि त आयो के को विरोध? हरियो घाँस खान पायो भने पशुहरू त्यति दौडिन्छन् अनि यिनीहरूको समर्थन गरेर बोलिदिनु पर्ने मैले के हो, के को विरोध?
के गर्छन् यिनीहरूले?
एनजिओ आइएनजिओ आजको दिनमा देशमा आवश्यक छैन।
अर्काले फालेको हड्डी चुस्ने यस्ता चाहिँ नि तपाईँको चाहिँ नि तपाईँको औकात नभएका चाहिँ सडक छापहरूले चाहिँ मलाई के भन्नु, मलाई के सरोकार? मैले भनेको आम चाहिँ तपाईँको चाहिँ जनताको चासो र चिन्ताको विषयमा मैले बोल्ने हो। छोडिदिनु न यस्ता चाहिँ डलरे छोडिदिनुहोस्।
हजुर, तपाईँलाई केही जानकारी आएको छ हजुरको सन्दीपजी कहाँ हुनुहुन्छ, के छ, कतिले नेपाल आइसक्नुभयो भन्नुहुन्छ, कतिले सिङ्गापुर पुगिसक्नु पऱ्यो भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ?
होइन, एउटा कुरा पक्का के हो भने सन्दीप नेपाल आइसकेका छैनन् है, उनी अहिले बाहिर नै छन्।
हजुर।
कतिले चाहिँ अब सिङ्गापुर छ भन्छन् होइन, कसैले युएईमा भन्छन्, कसै अस्ति चाहिँ मैले अघिल्लो पल्टको अन्तर्वार्ता मेरोमा मसँग आएको जानकारी उनी जमैकामा नै थिए कि।
हजुर,
र यो हिसाबले हेर्दाखेरि के छ भने उनी सिङ्गापुर हुन् कि स्विजरल्यान्ड हुन् होइन, चाहे उनी क्यानाडा हुन् कि अस्ट्रेलिया हुन्, इङ्ल्यान्ड हुन् कि तपाईँको चाहिँ इन्डोनेसिया हुन्, त्यो सब कुनै सरोकारको विषय रहेन। तर एउटा कुरो के हो भने सन्दीपले चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस्, खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। अब
होइन, बलजबस्ती मिलाएर खुवाइया हुन पनि सक्छ नि बिस।
त्यो त तपाईँको छाँटकाँटै देखिन्न नि, प्रारम्भिक अनुसन्धानमै त्यो देखिँदैन। प्रारम्भिक अनुसन्धान त कमसेकम देखिन्छ नि त, बलात्कार भएको ठाउँ कहाँ हो, तपाईँको चाहिँ हत्या गरिएको ठाउँ कहाँ हो।
होटेल भनिएको छ त होइन?
त्यो त होटल यहीँ हो त है, गौशाला त मलाई चाहिँ चाहियो भने म लगिदिइहाल्छु नि, थाहा छ त मलाई, किन जानु
हजुर, जानुभएको छ त्यो होटेलमा? यो प्रकरण आएपछि पनि जानुभएको छ?
होइन, आए पनि नआए पनि म चाहिँ दिनमा एक दुईपल्ट त्यो बाटो हिँड्छु कि होइन।
हजुर।
मर्निङ वाक गर्दाखेरि मेरो चाहिँ त्यो त्यही अनुसारले नै हिँड्ने गरेको छु कि मैले। त्यसो भए हुनाले यो चाहिँ तपाईँको कुन होटलमा के गरे कसो गरे आज यो प्रकृति नै तपाईँको बलात्कार हुने किसिमको छँदै छैन भने कि। ल फेरि पनि अझै पनि म चाहिँ तपाईँलाई चाहिँ चुनौतीका साथ भन्छु, प्रशासनले ल सन्दीप आउनुपर्छ। अब त्यो सिङ्गापुर झिङ्गापुरतिर हल्लिने होइन, टहलिने होइन, आउनुपर्छ नेपाल।
आयो भने त फेरि कराई झ्याप हालेर भित्र हालिन्छ, जसरी पलजी अहिले भित्र हुनुभएको छ उहाँ पनि भित्र हुनुहुन्छ।
होइन होइन, उनले चाहिँ नि म आउँ होइन खराब ए बाबा, प्रहरीको काम नै तपाईँको राज्यले दिएको निर्देशन पालना गर्ने हो।
हजुर।
अब एयरपोर्टमै आयो भने एयरपोर्टबाटै एरेस्ट गरेर लान्छ नि त।
हजुर।
अथवा चाहिँ सन्दीपले के आफै भनेका छन् भनेदेखि सामाजिक सञ्जाल तपाईँले सुन्नुभयो होइन, म यो प्रकरणबाट म भाग्दिनँ, म आउँछु भनेर आएको छन् नि त होइन।
हजुर।
भनेपछि आउँछन् उनी आफै जान्छन् गौशाला प्रहरी।
तर सन्दीपजी त हराउनु पनि अहिले त बेपत्ता हुनुभयो, कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहै छैन।
होइन नि, अब यस्तो छ तपाईँको चाहिँ अब यो राष्ट्रिय गिरोह मात्रै लागेको हो भनेदेखि चाहिँ बेग्लै कुरा हो होइन। असाध्यै हराएको हो, गायब नै हो, उनी कसैसँग सम्पर्कमा छैनन्, अन्तर्राष्ट्रिय गिरोहले पो बेपत्ता बनायो कि। यहाँ त चाहिँ तपाईँको क्रिकेटका महान हस्ती भनिनेहरू जो छन् नि, सन्दीपले त तपाईँको चाहिँ शून्य बलमै चाहिँ आउट गरिदिएका छन् नि त।
हजुर।
ए एउटा चाहिँ केही कामको चाहिँ त्यो लुटेराहरूको देशको एउटा ठिटो आएर मलाई शून्यमा आउट गर्ने, यो डेन्जर हुन्छ यो क्रिकेटको। फेरि तपाईँलाई थाहा छ कि छैन, यो सट्टेबाज यति डेन्जर हुन्छ नि तपाईँको चाहिँ नि।
हजुर, छैन भन्नुहोस् न। हजुर।
हेर्नुहोस् आइरहन्छ, तपाईँहरूले त अलिकति ध्यान दिनुहोस् है यो विषयमा।
हजुर, भन्नुहोस् त, भन्नुहोस्।
क्रिकेटमा के हुन्छ भने अधिकांश गेमहरू भनेको मिलेमतोमा हुँदो रहेछन् है।
हजुर।
कसलाई चाहिँ बलिङ दिने, कसलाई को हुन्छ ब्याटिङ, विपक्षी टिम भए पनि कि एउटै बलमा चाहिँ तपाईँको चाहिँ नि हो नि म्याच फिक्सिङ हुन्छ।
म्याच फिक्सिङ भन्न खोज्नुभयो तपाईँले?
सन्दीप त्यसमा मानेनन् कि र उनलाई चाहिँ त्यसरी फसाइयो कि, यो चाहिँ अनुसन्धान कसले गरिदिने? त्यसमा उनीहरूले सन्दीप आउनुपर्छ यहाँ। उतै अब उनलाई अब गायब गरे, अपहरण गरे भनेदेखि त त्यसको जिम्मेवार त सरकारले लिन्छ।
होइन, सुनिएको छ कि सन्दीपजीले चाहिँ अब नेपालको नागरिकता त्यागेर चाहिँ उहाँ अरू नै कुनै देशमा बस्न पुग्नु भएको छ अरे भन्ने पनि बजारमा हल्ला आएका छन्।
है। त्यस्तो त्याग्दाखेरि पनि त तपाईँको चाहिँ नि यो इन्टरपोल जुन हुन्छ नि, रेड नोटिस तपाईँको चाहिँ जारी भएपछि त ल्याइदिनुपर्छ नि, यहाँ आउनै पर्छ नि सन्दीप त भाग्ने त ठाउँ छैन
हजुर। होइन, उहाँ त क्रिकेटमा त्यति राम्रो क्रिकेट खेल्ने प्लेयर कुन जुनसुकै देशमा जानुभयो भने पनि उहाँलाई त क्लबमा खेलाएर राख्न सकिन्छ वा उहाँको प्लास्टिक सर्जरी गरेर राख्न सकिएला, त्यो देशलाई त घाटा छैन नि त। सन्दिप लामिछाने जुन देशमा जान्छ त्यो देशलाई त घाटा छैन।
होइन। प्लास्टिक सर्जरी गर्दाखेरि पनि तपाईँको मान्छे त डिएनए परीक्षण हुन्छ नि त होइन।
होइन, कुनै देशले राख्न चाह्यो भने त राख्न सक्ने भएन भने कि त्यतिको क्षमतावान मान्छेलाई भने।
कसरी राख्न सक्छ, कसरी राख्न सक्छ? भोलि त्यो देशका चाहिँ नागरिकहरू पनि नेपाल आउलान् होइन, अनि त्यहाँ केही चाहिँ उसको विरुद्धमा उजुरी पर्ला, अनि ऊ यहीँ बस्ने त नियमअनुसार त चाहिँ तपाईँको चाहिँ यहाँबाट त बुझाइदिनुपर्छ नि।
हजुर। तर सन्दीपजी नेपाल आएपछि अब नेपाल प्रहरीले त समाउँछ, अनुसन्धानमा राख्छ, 25 दिन हजुरको मुद्दा चलाउँछ, 25 दिन राख्छ, अदालत लान्छ, मुद्दा चलाउँछ, त्यसपछि पूर्वपक्षमा थुन्छ।
ए बाबा होइन, राष्ट्र त लान्छ चलाउँछ, तर त्योभन्दा अगाडि नै मेरो एउटा भनाइ के छ भने, जस्तै त्यो जाहेरी दिने भनिएकी बालिकाका बाबुआमा त जिउँदै होला नि त, एकपल्ट फेरि पनि तपाईँको चाहिँ डिएनए परीक्षण गरौँ त कति वर्ष हो भनेर, त्यति गर्न सकिँदैन। त्यति गरिएको खण्डमा त सत्य तथ्य त आइहाल्छ नि।
अनि 18 वर्ष चाहिँ उमेर क्रस गरेको हो भनेदेखि त ती गाला फुट्ने गरी महिला प्रहरीले हाने भइगयो नि।
अनि 18 वर्ष क्रस गर्यो भने चाहिँ त्यो जबरजस्ती करणी नहुँदो रहेछ कि के रहेछ सर खास?
होइन, यहाँ त हेर्नुहोस् है, तपाईँलाई म अर्को कुरो भन्दैछु, अब जबरजस्ती हुन्छ या हुँदैन भन्ने कुरो तपाईँले यसरी बुझ्नुहोस्। अहिले नेपालमा भनिएका उच्च पदस्थ चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू जो जो छन् नि, प्रधानमन्त्रीदेखि लिएर तपाईँका चाहिँ नारायण काजी श्रेष्ठ, यी प्रचण्ड होइन, यी लगायत सबै चाहिँ यो केसमा जागिन्छन्।
हजुर।
कसैले चाहिँ उजुरी दियो भने म भन्छु, जस्तो दुर्गा प्रसाईकै अन्तर्वार्तालाई मैले चाहिँ आधार मान्ने हो भने होइन, तपाईँहरू मार्सी प्रसाई भन्नुहुन्छ नि, नारायण काजी न्याकेट भएर चाहिँ उनलाई चाहिँ तामाको चाहिँ गाग्री र चाहिँ भाँडामा चाहिँ राखेर चाहिँ महिलाहरूले नुहाइदिएर उनले चाहिँ तपाईँको चाहिँ यौन प्यास चाहिँ होइन मेटाउने गरेका छन् भनेको त दुर्गा प्रसाईले भनेका छन् नि त।
हजुर। हजुर।
र उनको सम्पत्ति पनि केही महिलाहरूकै नाममा रहेछ। अति महिलाहरू आउनु पर्यो फ्रन्टमा, यहाँ के हुन्छ त्यसो गर्दा थाहा छ? अब 20 वर्ष त गयो खोरमा, होइन, गयो जाने भयो नि त यी नेताहरू खोरमा जाने भए।
हजुर। हजुर।
त्यस पछाडि यो व्यवस्था त आज कि भोलि छ, तपाईँहरू नि बुझ्दै हुनुहुन्छ होइन। त्यस पछाडि यिनीहरू खोरबाट बाहिर आजीवन जेलमा सड्छन् यिनीहरू, सम्पत्ति पनि उनीहरूकै भयो होइन। पछि राज्यले छानबिन गर्दाखेरि बरु चाहिँ सूचना दिए भने केही प्रतिशत उनीहरूले नै पाउँछन्। यिनीहरू त अवैधानिक तरिकाले लुटेको चाहिँ सम्पत्ति हो नि त यो। र यिनीहरूलाई चाहिँ नि भ्रष्टाचार मुद्दा, हिजोको चाहिँ डाका मुद्दा, जेल मुद्दा दुन्ने अरू थप्दै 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 भनेको यिनीहरूको त 5 पुस्ता त चाहिँ जेलमै सडिन्छन्। त्यसो भए हुनाले को को चाहिँ महिलाहरू प्रताडित हुनुभएको छ अथवा राजी खुसीले चाहिँ को कोसँग तपाईँहरूको लसपस छ, कसलाई चाहिँ घर बनाइदिएका छन्, कसलाई चाहिँ होइन ठुल्ठुला अपार्टमेन्टमा चाहिँ फ्ल्याट किनेर राखिदिएका छन्, गाडी घोडा कसलाई दिएका छन् है, अब आउनु पर्यो।
चर्चित मानिसहरू सर चाहिँ।
र अर्को कुरो मैले एउटा कुरो चाहिँ सुनेको छु है फेरि, जस्तो मलाई चाहिँ नि पञ्चायतमा सूर्यबहादुर थापा चाहिँ यो देशको लागि चाहिँ साह्रै ठुलो घातक मान्छे हो र चाहिँ तपाईँको चाहिँ नि 46 साल पछाडि यताको गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल यिनीहरू साह्रै घातक हुन् कि।
हजुर।
प्रचण्डलाई गाली नगरौँ, किनभने यिनीहरू राम्रा थिए भनेदेखि त प्रचण्डले ल्याएको एजेन्डालाई त शिरोधार्य गर्दैन थिए नि त। त्यसो भए हुनाले माधव नेपाल र गिरिजा प्रसाद कोइराला दुवैजनाको एउटा के थियो भने, जस्तो किसनजीलाई चाहिँ नि फलानु चाहिँ महिलासँग होइन बात लाग्थ्यो, अर्कोसँग लाग्थ्यो होइन, तर गिरिजा र चाहिँ माधव नेपाललाई चाहिँ तपाईँको चाहिँ नि यो महिला प्रकरणमा चाहिँ मुसिएको मैले अहिलेसम्म चाहिँ सुनेको छैन। फेरि अरू बाँकी सबै चाहिँ यो प्रकरणमा मुसिएका छन्।
हजुर।
त्यसो भए हुनाले अब आउनु पर्यो र मुद्दा हालिदिनु पर्यो।
अब अरू अब नेताको तर्फबाट पनि जाहेरी पर्नु पर्यो भन्ने तपाईँको आशय रह्यो।
तर फेरि यसो हुँदाखेरि के हुन्छ थाहा छ? होइन उनीहरूका विरुद्ध, तर यसो गर्दाखेरि प्रहरीले फेरि तपाईँको जाहेर नि लिँदैन कि। एकजना न्यायाधीशलाई नि तपाईँको चाहिँ ब्ल्याकमेल गर्ने हुन्छ नि, हनी ट्र्यापमा पार्ने महिलाहरू कतिलाई फसायो, अन्तिममा चाहिँ प्रहरीमा जाँदाखेरि मलाई रेप भयो, यस्तो यस्तो मलाई गर्यो भनेपछि अब तपाईँको चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि अब त्यो सेक्सुअल चाहिँ भएको देखिन्छ होइन।
हजुर।
अनि पछि मान्छेलाई खोज्दै जाँदाखेरि न्यायाधीश परेछन् कि फट भनेर चाहिँ त्यो महिलालाई लखेटेछन्।
हजुर।
यस्तो हुन्छ कि सानालाई मात्रै चाहिँ ऐन नियम कानुन हो, ठुलालाई होइन।
हजुर।
अवस्था त्यो छ। त्यसो भए हुनाले आउनु पर्यो अब महिलाहरू। यदि चाहिँ प्रहरीले दायरी लिन मानेन यी देशद्रोहीका विरुद्ध भने तपाईँको पत्रकार सम्मेलन गर्नु, तपाईँ हामीले पनि होइन सहयोग गरिदिनुपर्छ, आउनु पर्यो।
हजुर। सर यो के छ भने
र यदि त्यस्तो हो भने यो नेपालमा तपाईँको अपवाददेखि बाहेक कुनै पनि पुरुष चाहिँ तपाईँको यसरी चाहिँ खुल्ला हिँड्न सक्ने सबै खोरमा जाके।
चर्चित व्यक्तिहरू प्रति चाहिँ महिलाहरूको बढी झुकाव हुन्छ, त्यो स्वाभाविक हो होइन।
हजुर
डिलिराम सर पनि चर्चित हुनुहुन्छ, देश विदेशमा सबैले चिन्नुभएको छ। तपाईँलाई त्यस्ता प्रेम प्रस्तावहरू आए तपाईँलाई पनि युवतीहरूबाट?
होइन, मलाई त यतातिर त खासै चासो र चिन्ताको विषय नै रहेन नि।
किन?
होइन, यो मलाई थाहा छ तपाईँको चाहिँ नि कसलाई कति बेला कहाँ जाग्छन्, यो राम्रोसँगले बुझेको छु कि मैले।
हजुर।
त्यसो भए हुनाले मलाई यतातिर त
होइन, तपाईँ पनि बोलिराख्नुहुन्छ नि त, तपाईँ हजुरको।
ए होइन कहीँ जान्छु के गर्छु त्यस्तो त हुन्छ नि, तपाईँको चाहिँ सेल्फी लिउँ भन्ने चाहिँ धेरै हुन्छन् होइन।
हजुर।
तर मभन्दा चाहिँ तपाईँको मैले नै सेलिब्रेटी मानेकाहरूले पनि ओहो खनाल दाइ ल सेल्फी लिउँ भन्छन्, त्यो सामान्य कुरा हो। त्योदेखि त्यो एउटा निश्चित दायरा हुन्छ मान्छेको, त्यो दायराभन्दा लक्ष्मण रेखा भनिन्छ नि, त्यो क्रस गर्नु हुँदैन, त्यसले दुर्घटना निम्ति।
हजुर। होइन, तपाईँलाई पनि फसाउन सक्छ नि त मान्छेले, तपाईँले धेरैको विरोध गरिरहनु भएको छैन?
अनि थाहा छ त मलाई थाहा छैन त।
हजुर।
त्यही भएर तपाईँको के हुन्छ भने चनाखो रहनुपर्छ, चनाखो रहनुपर्छ त मैले बुझेँ।
अहिलेसम्म तपाईँ चुक्नु भएको छैन।
बाँकी राख्छ अहिलेसम्म मलाई यदि त्यो थियो भने अस्ति नै खोरमा पुगेँ
भोलिका दिनमा फेरि डिलिराम सापकोटाको पनि कुनै युवा, माफ गर्नु, डिलिराम खनालको पनि कुनै युवतीसँग नाम जोडेर आयो भने
खनालको भन्नु को आउँदो रहेछ त्यतातिर तपाईँले चाहिँ त्यो नेताको नउठाउनु।
तपाईँ के ठाउँमा जानुभयो त तपाईँ?
अनि तपाईँ अब बारम्बार मलाई नै लक्षित गरेर भन्नुहुन्छ होइन, त्यस्तो भए मलाई अहिलेसम्म चाहिँ यसरी खुल्ला हिँड्न दिन्छ यी अपराधीहरूले राज्यमा। मलाई त चाहिँ तपाईँको चाहिँ म प्रश्न भनिदिन्छु, भरमा मैले एकपल्ट चाहिँ लेखिरहन्थेँ पाठापत्रमा प्रशस्त होइन, लेखेको भरमा मलाई चाहिँ नि ठेगान लगाइदिने सम्मको कुराकानी पनि त तपाईँको बालुवाटारमा चाहिँ तत्कालीन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको टिमले गरेकै हो।
हजुर हजुर
त्यो सुन्ने तपाईँको चाहिँ एमाले भित्रैकै चाहिँ तपाईँको कतिलै नेताहरू छन्, अहिले पनि जिउँदैछन्, तपाईँलाई विश्वास लाग्दैन भने गएर सोध्नुहोस् न। यदि चाहिँ त्यो काण्डमा म मुसिया छु भने मलाई बाँकी राख्ने रहेछ लिस्टले,
हजुर।
ल भन्नुहोस् त।
भनेपछि दिलीनाथ सर, यो घटनाहरू त दिन प्रतिदिन, अब हिजोको दिनमा पल शाह हुनुभयो, आजको दिनमा सन्दिप लामिछाने हुनुभयो, अब भोलिको दिनमा को भन्ने पनि एउटा गम्भीर प्रश्न आएको छ। कतिपयले चाहिँ भन्नुहुन्छ उमेर घटाउनुपर्छ, वर्ष घटाउनुपर्छ भन्नुहुन्छ, कतिपयले चाहिँ भन्नुहुन्छ वर्ष घटाउनुहुन्न, 18 वर्षको एकजना दुईजना मान्छेले कसरी कानुनै परिवर्तन गर्न सकिन्छ भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीहरूले पनि आफ्नो धारणा त्यसरी सार्वजनिक गर्नुभएको छ।
अनि त्रिपाठी सरको मैले चाहिँ नि हेरेको थिएँ एउटा चाहिँ नि अन्तर्वार्ता होइन, उहाँ चाहिँ निकै चाहिँ आवेगमा आउनुभयो
हजुर, त्रिपाठी सर र एग्रीमणिजी दुईजनाको हुनुहुन्छ होइन?
हो त। अब उहाँ निकै आवेगमा आउनुभयो होइन।
हजुर हजुर। उहाँ कानुन संशोधन गर्नु हुँदैन, एकजना व्यक्तिले गरेर हुन्छ, सजाय दिनुपर्छ भन्नुहुन्छ।
अब सुन्नु न, अब तपाईँको होइन सजाय दिनुपर्छ गल्ती गर्नेलाई, तर मेरो भनाइ के हो भनेदेखि तपाईँको चाहिँ गाना सुन्नु भएको थियो होला नि, 16 वर्ष उमेरैमा, त्यो 16 वर्ष चाहिँ तपाईँको चाहिँ खास अति योग्य समय मानिँदो रहेछ कि खास।
हजुर
अब कतिपय चाहिँ विदेशतिर चाहिँ अब तपाईँको चाहिँ 13 वर्ष 14 वर्षमै चाहिँ अब त्यो चाहिँ कानुनले छुट दिएको छ होइन।
हजुर
अब काहीँ चाहिँ तपाईँको 16 वर्षभन्दा माथि त सितिमिति काहीँ पनि छैन हो। यो त अपराधै गरे उनीहरूले, जघन्य अपराध गरे हुन्।
हजुर। अब
तपाईँको त कोही कुनै पनि चाहिँ तपाईँको चाहिँ नेता चोखा हुँदैनन्। जनता जागेका दिन नि यी अपराधीहरूका विरुद्ध ल आओ, ल स्वतन्त्र ढङ्गले चाहिँ आओ, कसले के आह्वान गर्छौँ नि हामी, समय आएपछि
कहिले आउँछ त्यो समय?
जाग्नु पर्यो नि जनता।
कहिले जाग्छन् जनता? अब
जाग्दैनन् भने यी यस्तै चाहिँ शिकार हुन्छन्, बस्छन्, यिनीहरूले पेलिरहन्छन्, रोलरले पेलिन तयार हुनु पर्यो। होइन भने चाहिँ होइन, सुन्नुहोस्, मरेको जमिर तपाईँको जगाउनु पर्यो, कानुन शब्द त्यस पछाडि हुन्छ।
होइन, अब जागेर त समस्याको समाधान भएन नि त होइन। अब समस्याको समाधान त कानुन संशोधन गर्नु पर्यो। कानुन संशोधन गर्नको लागि कानुन त संसदहरूले गर्ने हो कि मन्त्री परिषदले गर्ने भए?
सुन्नु न सुन्नु,
दबाब दिने हो जनताले त, अरू के गर्न सकिन्छ र जनताले त?
खोइ त जनता दबाब दिने जनता खोइ, जनता भएनन् र पो समस्या भयो त, जनता हुनु पर्यो भने कि मैले चाहिँ
हिजोको दिनमा पलजीको बारेमा बोल्ने थिएनन्, आज लामिछानेजीकोमा बोल्ने मान्छे हुन्नन्। जसलाई पर्यो, जसलाई पर्छ ऊ बोल्ने, जसलाई पर्दैन ऊ नबोल्ने भइसक्यो त अहिले त।
हो। त्यसो भने यसो गरौँ त, अब जसलाई पर्छ अब कोही त तपाईँको चाहिँ साथ र समर्थन नगर्ने भने भोलि सबै सकिन्छन्, सर्वस्व स्वाहा हुन्छ,
सबै युवाहरू चाहिँ
खोरमा जागिन्छन्। मैले सुरुमै भने नि तपाईँलाई, अपवाददेखि बाहेक सबै खोरमा पर्छन्।
खोरमा जाने। हजुर, सबैले यसरी जाहेरी दिँदै गयो भने होइन?
त्यो त परेन नि त भने। तपाईँलाई हाँस उठ्ला। तपाईँको जन्ममिति कति साल भन्नु त,
हजुर हजुर, भन्नुहोस् न।
भन्नु ढुक्कले भन्नुहोस् न।
हजुर हजुर, 2051 साल।
51 साल होइन?
हजुर
तपाईँलाई कुनै महिलाले मलाई फलानाले 40 सालमा चाहिँ बलात्कार गरौँ भन्यो भने तपाईँलाई लान्छ प्रहरीले, गर्नुहुन्छ कि?
हजुर, 40 सालमा।
40 सालमा, तपाईँ 51 सालमा जन्मे होइन,
हजुर हजुर,
गर्नुहुन्छ कि?
म जन्मिनभन्दा 11 वर्ष पहिला।
अब के गर्नुहुन्छ? गर्नुहुन्छ कि के? त्यही भए हुनाले यो मरेको सुतेको जमिर जगाउनु पर्छ नेपाली जनताले भने कि।
होइन त, जन्मिँदै जन्मिनुभन्दा पहिलाको त कसरी होला र?
अब गर्नुहुन्छ के त? अब लाग्यो त तपाईँलाई चाहिँ अब जाहेरी पऱ्यो भने चाहिँ एरेस्ट गर्नु परेन प्रहरीले,
अनुसन्धानको लागि होइन?
चाहे अनुसन्धानको लागि होस् कि अध्ययनका लागि, त्यो सब सरकारको विषय नै भएन नि त। तपाईँले लगो त बलात्कारी भनेर आरोप त लाग्यो नि त, के गर्नुहुन्छ?
हजुर
अदालतले चाहिँ ल 2 वर्षका लागि पूर्वपक्षमा भनौँ भने के गर्नुहुन्छ?
हजुर
खोरमा त जागिनु पऱ्यो नि त। अनि त्यहाँभित्र पनि फेरि के हुन्छ, त्यो जेलभित्रको संसार अर्कै छ, त्यो जेलको जुन प्रशासन, भित्री प्रशासन छुट्टै हुन्छ, फेरि नाइके भाइ नाइके आदि त्यहाँ छुट्टै छ क्या त्यहाँ।
हजुर हजुर
अनि तपाईँ जानुहुन्छ नि, ए यो कुन केसमा आयो, यो त मैले राम्रो सभ्य भाषाले भन्ने, मैले आज जनतालाई प्रश्न भन्नुपर्दाखेरि माफ गर्नु होला, मैले यो भाषा प्रयोग गरेँ, ए यो रानीको छोरो कुन केसमा आयो भन्छन् होइन, डकैती गरेर आयो, तपाईँको हत्या गरेर आयो भने हो ठिक गरिछ होइन, बलात्कार गरेर आयो, चोरेर आयो भने त तपाईँलाई ती पिट्छन् फेरि, ए बलात्कारी भन्छ चडेम चडेम मान्छन्।
हजुर
त्यहाँको प्रशासनै छुट्टै छ होइन। मैले तपाईँ त गयो त, तपाईँको चाहिँ अमूल्य समय 2 वर्ष त गयो नि, सित्तैमा गएन।
हजुर
अनि फेरि अदालतले तपाईँलाई चाहिँ नि अब त्यहाँ निकाल्छ भन्ने ग्यारेन्टी पनि छैन। 2 वर्ष पछाडि फैसला भएन भने त फेरि ती सडिनु भयो त तपाईँ। यस्ता चाहिँ नि निर्दोष मान्छेहरू चाहिँ धेरै फँसेका छन् कि सडिएका छन् जेलमा। अनि यसको चाहिँ अध्ययनको पाटो चाहिँ कसले गर्ने? सरकारले भन्नुहुन्छ। सरकार छ र यो मुलुकमा? सरकार यदि थियो भने यो किसिमको चाहिँ गाई जात्रा चाहिँ देख्नु पर्थ्यो, तपाईँ हामीले नारकीय चाहिँ तपाईँको चाहिँ जिन्दगी भोग्नु पर्थ्यो। त्यसमा हुनाले जनताको विद्रोह नि एउटा चाहिँ तपाईँको चाहिँ अहिलेको समस्याको समाधान हो।
हजुर।
अनुसन्धानको पाटोमा केस छ, सन्दीपजी नेपाल आइसक्नु भएको छैन, क्यानले सन्दीपजीलाई निलम्बन गरिसकेको छ क्रिकेटबाट, होइन, कप्तानबाट।
त्यही क्यानभित्रै पनि होला नि त सन्दीपका विरोधीहरू, त्यहाँ पनि तपाईँको। त्यही भएर मैले के भनिरहेको छु नि, 3 महिना अगाडि अथवा उस्तै पऱ्यो भने 1 वर्ष अगाडिदेखिको कल डिटेल्स चाहिँ गर्नुपर्छ। उजुरी गर्ने चाहिँ बालिकाको गाउँमा अझै पनि गएर बुझ्न सकिन्छ।
हजुर,
अनि उनलाई त्यति मात्र होइन नि त, यहाँ त तपाईँको कस्तो छ भन्दाखेरि त्यो मोबाइल लोकेसन ट्र्याक जुन कहाँ कहाँ गएको छ त्यो पनि पत्ता लाग्छ कि को कोसँग चाहिँ ओछ्यान त बाँकी छ उसले, त्यसको चाहिँ लेखाजोखा हुनु पर्दैन। अनि फर्स्ट चाहिँ सन्दीप मात्रै होइन, यो देशमा को चाहिँ संसारमा नाम चम्काउनेहरू त के हो, यो देशमा बस्नै पनि नसक्ने भए। उहाँ तपाईँको चाहिँ के हो थाहा छ, तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चाहिँ नि सर एडमन्ड हिलारीसँगै चढे हुन् नि।
भन्नुहोस् न। हजुर
अब हामीले चाहिँ कुनै जातपात भनेनौँ, हेर्नुहोस् है, हाम्रा तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्दै चाहिँ डम्फु बजाउँदै नाचगान गरे हुन् नि होइन बुवा बाजेहरूले।
हजुर।
अब उनी पनि चाहिँ भारत पलायन भए होइन, भनेपछि प्रतिभा पलायन त यो देशबाट दिनानुदिन भयो नि त। ती प्रतिभा मध्येको पनि अति उत्कृष्ट प्रतिभा मध्येको त तपाईँको चाहिँ सन्दिप लामिछाने हो कि उनलाई पनि यहाँ चाहिँ बस्न नसक्ने चाहिँ वातावरण तयार गर्दैछन्। अनि यसका विरुद्धमा चाहिँ न्यायप्रेमी जनताहरू सडक सङ्घर्ष गर्नुदेखि बाहेक अर्को विकल्प के रहन्छ भन्नुहोस् त। त्यसो भए उनीहरूले सन्दीप जहाँ छौ बाबु तिमी आऊ नेपाल, तिमीलाई चाहिँ एयरपोर्टबाटै एरेस्ट गर भने पनि तिम्रो पक्षमा जनता छन्, जनताको सबैको जमिर मरेको छैन, सबै कायर छैनन्, सबै लाठी छैनन्, सबै डरपोक छैनन्, सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यी चाहिँ अपराधीहरूको टाङमुनि छिरेर चाहिँ तपाईँको चाहिँ नि आफ्नो चाहिँ तपाईँको चाहिँ स्वाभिमान मार्ने सबै चाहिँ नेपाली जनता छैन। तिम्रो पक्षमा पनि एक किसिमको चाहिँ माहौल चाहिँ होइन बन्छ, त्यसको नेतृत्व गर्न म तयार छु। आऊ भाइ, यसरी चल्दैन बाबु, लुकेर भागेर हुँदैन, तिमीले नै आउँछु भनेको थियौ, आउनुपर्छ, सामना गर्नुपर्छ बाबु।
हस्, जति पनि दर्शकहरूले हेर्नुभएको छ, अन्तिममा मैले यदि सोध्न छुट्याएका कुनै प्रश्नहरू र तपाईँका मनमा रहेका केही कुराहरू छन् भने दर्शकहरूमाझ राख्न सक्नुहुन्छ।
कानुनको सर्वमान्य सिद्धान्त के हो भने नि सर, प्रमाणको अभावमा हजारौँ चाहिँ तपाईँको चाहिँ होइन आरोपीहरू छुटुन् अरे होइन, तर एउटा पनि निर्दोषले चाहिँ सजाय भोग्नु नपरोस् भन्ने एउटा सर्वमान्य सिद्धान्त छ कानुनको।
हजुर।
यदि चाहिँ तपाईँको चाहिँ दुवै पक्षबाट अनुसन्धान हुनुपर्छ र तपाईँको चाहिँ जुन अहिले चाहिँ पीडित भनिएकी चाहिँ होइन बालिकाको चाहिँ नाम त कतै केही कतै नदिने रे, अनि सन्दीप चाहिँ बलात्कारी भनेर चाहिँ नि सारा चाहिँ स्याल हुइया गराइदिने, उनको भोलि चाहिँ नि सन्दीप चाहिँ तपाईँको निर्दोष साबित भयो भने त्यसको क्षतिपूर्ति कसले तिर्छ उनलाई? उनले चाहिँ गेम खेल्दा खेल्दै चाहिँ छाडेर होइन छाड्नु परेको छ, त्यसको क्षतिपूर्ति कसले तिर्छ? कसैले कसैलाई चाहिँ गरेको उन्नति प्रगतिमा चाहिँ तपाईँको चाहिँ नि टाङ लडाउने यी अपराधीहरूलाई चाहिँ नेपाली जनताले नाङ्गे झार पार्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, डिलीराम खनालजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
धन्यवाद यहाँलाई पनि।